नेपालको इतिहासमा लुकाइएको सन् 1976 को नेपाल र भारतबीच गुपचुप रूपमा गरिएको सम्झौता यसबेला खुलासा भएपछि देशभर हलचल पैदा भएको छ। महाकाली सन्धिका नाममा लिम्पियाधुरा लगायतका नेपाली भूभागमाथिको भारतीय अतिक्रमणलाई वैधानिकता दिने कुचेष्टाले परिचालित नेताहरूको नामावली समेत सार्वजनिक भएको छ। यी र यस प्रकारका ऐतिहासिक र तथ्यगत विषयवस्तुहरू लिएर प्रस्तुत भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। नेपाल र भारत बीच सीमा जोडिएका 27वटा जिल्लाका 100 भन्दा बढी स्थानमा आज पनि भारतीय अतिक्रमण तीव्र रूपमा बढिरहेको छ। यो समस्या आज मात्रै सुरु भएको होइन, वर्षौं अगाडिदेखि देखिएको यस समस्याका सम्बन्धमा यस अगाडि गुपचुप रहेका हाम्रा नेताहरू 2076 साल कार्तिक 16 गते कालापानी क्षेत्र समाहित गरेर नेपाली भूभाग भारतभित्र देखाएर प्रकाशित भारतको राजनैतिक नक्सा नाम गरेको पर्चा सार्वजनिक भएपछि कालापानी क्षेत्रबाट भारतीय सेना हटाउनु पर्ने आवाज चर्को रूपमा सुनिन थालेको हो। नेपाल र भारतका विभिन्न तहका सरकारी अधिकारीहरूले पटक पटक छलफल गरे पनि काली नदी पूर्वको लिम्पियाधुरा लगायतका नेपाली भूभाग आफ्नो भएको भारतीय दाबी कायमै छ। तर भारतले खडा गरेको नक्कली काली नदीबाट पश्चिमतर्फको लिम्पियाधुरा लगायतका नेपाली भूभाग नेपालकै भएको विषयमा भारत र तत्कालीन इस्ट इन्डिया कम्पनीद्वारा जारी ऐतिहासिक धार्मिक दस्तावेजहरूले नै पुष्टि गरिसकेको छ भने नेपालसँग रहेका तथ्यगत प्रमाणहरूले त प्रमाणित गरेकै छ। हुन त भारतसँग सीमा जोडिएका सबै छिमेकी राष्ट्रहरूको भारतले सीमा अतिक्रमण गरेको छ र सबै छिमेकीहरूसँग भारतको सीमा विवाद कायमै छ। भारतीय नियत यसैबाट पनि स्पष्ट हुन्छ। बङ्गलादेशको बङ्गालको खाडी र परबासु टापु, पाकिस्तानको काश्मीर, चीनको अक्साई चीन र अरुणाञ्चल क्षेत्र, भुटानको फुन्चोलिङ जलय गाउँ, म्यानमारको अन्डामन समुद्रको टापु, श्रीलङ्काको कचाथिबु टापु र नेपालको कालापानी, लिम्पियाधुरा लगायत करिब 200 भन्दा बढी स्थानमा भारतले भूमि अतिक्रमण गरेको छ। समग्र दक्षिण एसियामा भारतको क्षेत्रीय दादागिरी यसैबाट प्रष्ट हुन्छ। नेपालमा खास गरी सन् 1962 देखि सुरु भएको भारतीय अतिक्रमण अनपेक्षित रूपमा अगाडि बढिरहेको छ। राजा त्रिभुवनले, राजा महेन्द्रले, बीपी कोइरालाले, राप्रपाले, गिरिजा प्रसाद कोइराला र नेपाली काङ्ग्रेसले, त्यसपछि शेरबहादुर देउवाले कालापानी क्षेत्रमा भारतीय फौजलाई बस्न दिने सम्बन्धमा समर्थन गरे या भारतले जबरजस्ती गर्यो, तर नेपालका तर्फबाट परिणाममुखी प्रतिवाद भएको देखिएन। अनि केपी शर्मा ओली लगायतका नेताहरूले भारतीय दलालको नेतृत्व गर्ने नेपाली भतुवाहरूलाई समर्थन गर्दै आएको देखिन्छ। शेरबहादुर देउवाको नेतृत्वमा भएको महाकाली सम्झौता राष्ट्रघाती रहेको भए पनि विक्रम सम्वत 2052 साल माघ 29 मा भएको उक्त सन्धि अनुसार पनि टनकपुर र शारदा ब्यारेजबाट सिँचाइका लागि हिउँदमा 800 क्युसेक र वर्षायाममा 2350 क्युसेक पानी नेपालले पाउनु पर्ने थियो, तर भारतले अहिलेसम्म पनि एकलौटी गरिरहेको छ। सोही महाकाली सन्धिलाई अगाडि सारेर कालापानी क्षेत्र भारतमा रहेको देखाउने भारतीय योजनामा शेरबहादुर देउवाको नेतृत्वको सरकारले नेपालको सार्वभौमिकतालाई रक्सी, मासु र भारूमा लिलाम गरिदिएको इतिहास पाइन्छ। नेपाल भारत बीच हुँदै गरेको असमान र भारतीय एकलौटी हितमा तयार पारिएको उक्त महाकाली सन्धिमा हस्ताक्षर गराउने भन्दै ठेक्का लिएका शेरबहादुर देउवाले भारतले दिएको करिब एक ट्रक भन्दा बढी भारु नेपालका सांसद र नेताहरूलाई बाँडेको उसै बेला चर्चा चलेको थियो। सन् 1816 को सुगौली सन्धिले महाकाली नदी नै नेपाल भारत बीचको सीमा नदी भएको स्पष्ट भनेको पाइए पनि महाकाली सन्धिमा भने महाकाली नदीको अधिकांश भूभाग सीमा नदी भएको भन्ने शब्द उल्लेख हुनुले काली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको होइन भन्ने षड्यन्त्रपूर्ण दुस्साहसलाई बल पुर्याएको देखिन्छ। यस सन्धिका लागि तत्कालीन नेपाली काङ्ग्रेस पार्टी र प्रधानमन्त्री शेरबहादुर देउवाले मरिहत्ते गरेर भारतीय दलाली गर्नु र तत्कालीन नेकपा एमाले पनि अन्त्यमा सहमति हुनुको पछाडि करोडौं भारु खाएर देश बेच्न सहयोग गरेको यस बेला प्रमाणित भएको छ।
त्यति हुँदाहुँदै पनि यसबेला तिनै शेरबहादुर देउवा लगायतका नेताहरूको देशभक्त भएको देखिने होडबाजी देखिनु कम त लाजमर्दो दृश्य होइन। भारतद्वारा अतिक्रमित नेपाली भूभागबाट उसका फौज नहटाएसम्म महाकाली सन्धिको विषयमा छलफल नै गर्नु हुँदैन भन्ने वामदेव गौतम समूहसहित तत्कालीन नेकपा एमाले आवाज उठाएको भए पनि शेरबहादुर देउवा नेतृत्वको भारतीय कठपुतली सरकारले नेपालका सांसद, मन्त्री र समग्र प्रशासन नै किनेर भारत भक्ति प्रस्तुत गरेको थियो। सुरुमा महाकाली सन्धिको विपक्षमा रहेको तत्कालीन नेकपा एमाले अन्तत भारतीय एजेन्डामा सहमत भएको थियो भने असहमत रहँदै आएको वामदेव गौतम समूहले पार्टी परित्याग गर्दै माले नामको अर्को पार्टी गठन गरेको थियो। नेपाली भूमिबाट अतिक्रमणकारी भारतीय फौज हटाउन र सीमा अतिक्रमण सम्बन्धी विषयमा कूटनैतिक पहल गर्दा भारतीय नेता वा समकक्षीहरू रिसाउलान् र आफ्नो पदीय कुर्सी गुम्ला भन्ने जस्ता डर र भययुक्त मनोविज्ञान अन्त्य गरेर वार्ताबाट समाधान खोज्न हाम्रा नेताहरू सक्षम बन्न सक्नुपर्छ। के विषयमा छलफल गर्ने, कुन मुद्दा महत्त्वपूर्ण छ, नेपाली सीमाको किन रक्षा गर्न सकिएको छैन, के कारणले भारतीय अतिक्रमण बढिरहेको छ, के के गर्दा सीमा अतिक्रमण रोक्न सकिन्छ र भारतद्वारा जबरजस्ती रूपमा अतिक्रमित नेपाली भूमिहरू कसरी फिर्ता ल्याउन सकिन्छ भन्नेतर्फ बहस गर्नुपर्ने बेलामा कसरी देश लुट्न सकिन्छ, सरकार ढालेर कसरी आफू मन्त्री बन्ने, भारतीय विस्तारवादलाई सहयोग गरेर कसरी खरबपति बन्ने भन्ने सम्बन्धमा देशका नेता र बुद्धिजीवीहरूको विभिन्न सञ्चार माध्यमहरूमा आएको अभिव्यक्तिहरू अत्यन्तै खेदजनक छ। कसैलाई कालापानी मुद्दाको ब्यानर राखेर राजावादी बनेर पारस शाह जस्ता नालायकलाई भगवानका रूपमा पूजा गराउन राजतन्त्रको वकालत गर्ने सुनौलो अवसर समेत बनेको छ। यसबेला हजारौं नागरिकहरूको बलिदानीमा आएको गणतन्त्र र सङ्घीयतालाई सुधार्न र नेताहरूलाई जिम्मेवार बनाउन भन्दा पनि देशमा अशान्ति र भद्रगोल स्थिति निर्माण गरेर नयाँ स्वरूपमा भारतीय भक्ति प्रकट गर्नमै अग्रसर रहेको देखिनु खेदजनक छ। भारतद्वारा अतिक्रमित आफ्नो देशको भूमि फिर्ताका लागि शक्तिमा रहेका नेताहरूले सधैँ मौनता देखाए पनि 2046 सालको परिवर्तनपछि जनस्तरबाट देशको सीमा सुरक्षा सम्बन्धमा चासो र चिन्ता जबरजस्त रूपमा उठ्ने गरेको पाइन्छ। खुल्ला रहेको नेपाल भारत सीमामा भन्सार गस्ती कार्यका लागि विक्रमसम्म 2057 साल चैत्र 1 गतेबाट नेपाली सेनाले तराईका 7वटा मुख्य भन्सार र 57वटा छोटी भन्सारका लागि करिब 400 जना जवान तैनात गरेको पाइन्छ। सेनालाई सीमा सुरक्षाका लागि नखटाइए पनि भन्सार गस्तीमा खटाइएको सेनाका कारणले आसपासका नेपालका भूभागको आंशिक र अप्रत्यक्ष सुरक्षा भएको देखिन्छ। विक्रमसम्म 2057 साल अगाडि नेपालको सीमाको रक्षा गर्ने जस्तो संवेदनशील कामलाई भगवान भरोसामा छोडिएको देखिन्छ। विक्रमसम्म 2057 सालमा सशस्त्र प्रहरीको स्थापना भएपछि 2061 साल कार्तिक 1 गतेबाट सशस्त्र प्रहरी बललाई देशको सीमा सुरक्षाका लागि खटाइएको पाइन्छ। त्यसपछि सीमा सुरक्षाका लागि केही सय सशस्त्र प्रहरीका जवानहरू तैनात र परिचालित भएका छन्। यही प्रहरी पनि आफ्नो देशको सीमाभन्दा कैयौँ किलोमिटर ओर बस्दछ भने त्यसमा पनि वर्षको केही महिना मात्र खटिँदै आएको छ। त्यो प्रहरी पनि वर्षको अधिकांश समय सदरमुकाममा केन्द्रित हुँदै आएको तितो यथार्थ जीवितै छ। सीमा सुरक्षाका लागि खटिएका प्रहरी समेत जिम्मेवारी पाएको सीमासम्म कहिल्यै नपुगेको र भारतीय अवरोध खेप्नु परेका अनगिन्ती उदाहरणहरू भेटिएको एक अध्ययनले देखाएको थियो। सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, औद्योगिक सुरक्षा र भन्सार सुरक्षा लगायतका जिम्मेवारीमा करिब 17,000 सशस्त्र प्रहरीका जवान तैनात भए पनि त्यसमध्ये पनि सीमा सुरक्षाका लागि 107वटा बिओपीमा अर्थात् बोर्डर अब्जर्भेसन पोइन्टका लागि करिब 3000 जनशक्तिको मात्र दरबन्दी हुनु खटिएका प्रहरीको सङ्ख्या अझै कमी रहेको अनुमान गरिन्छ। नेपाल भारत सीमा क्षेत्रमा भारतले भने करिब 1 लाख भन्दा बढी सङ्ख्यामा अत्याधुनिक हतियार र लडाकु विमान सहितका फौज तैनात गरेको छ। 37,117 दरबन्दी रहेको सशस्त्र प्रहरीको एउटा मुख्यालयसहित 8वटा बाहिनी र 5 स्थायी र 6 प्रस्तावित गरी 11वटा शिक्षालय, 38वटा गढ, 56 गुल्म र 107वटा बीओपी अर्थात् बोर्डर अब्जर्भेसन पोइन्ट रहेको आँकडा भए पनि सीमा सुरक्षाका लागि अत्यन्तै थोरैको सङ्ख्यामा प्रहरी खटाइएको पाइएको छ। त्यसमाथि पूर्वाधारविहीन, क्षमताहीन, दक्षता र रणनैतिक योजनाविहीन प्रहरीले खासै अर्थ नराख्ने समेत बताइन्छ। सन् 1962 यता सुरुवाती चरणमा कालापानी क्षेत्रमा वायरलेस सहितका भारतीय प्रहरी बसेका थिए। त्यसपछि त्यहाँ बङ्कर बनाएर अत्याधुनिक हतियारसहित भारतीय सैनिकको ठूलो बटालियनले सेनाको क्याम्प खडा गरेर बस्न थालेको पाइन्छ। सन् 1816 को सुगौली सन्धिपछि काली नदीभन्दा पूर्वको समस्त भूभाग नेपाल कायम भएको थियो। त्यो भनेको लिम्पियाधुरादेखि लिपुलेक सहितको समग्र पूर्वी भूभागलाई जनाउँछ। लिम्पियाधुरा र लिपुलेकको क्षेत्र काली नदीको मुहानभन्दा पूर्वतर्फ रहेको छ। त्यसैले कालापानी नेपालमा पर्छ भन्ने स्पष्ट प्रमाण हो। कालापानी लिम्पियाधुरा क्षेत्रसहित देशका अनगिन्ती स्थानमा गरेर हजारौं वर्ग किलोमिटर नेपाली भूमि भारतले अतिक्रमण गरिरहेको छ। काठमाडौँमा सन् 1976 को नोभेम्बर 29मा भारतीय पक्षबाट भारतको गृह मन्त्रालयका अतिरिक्त सचिव एसएस सिन्धु र तत्कालीन राजा अर्थात् श्रीपाँचको सरकारको तर्फबाट गृह पञ्चायत मन्त्रालयका सचिव शेरबहादुर शाहको नेतृत्वमा नेपाल भारतबीच सीमा सम्झौता भएको थियो भनी अखबारमा गाईगुई सुन्न थालिएको छ। यही सीमा सम्झौताका आधारमा यी तमाम भूमिमा भारतीय फौजको अतिक्रमण जारी रहेको तर्क सम्बन्धी चर्चा चल्दै गर्दा कतै देश बेचिएको त थिएन भन्ने आशंका समेत पैदा भएको छ। यदि तत्कालीन शासकहरूले देशद्रोही सम्झौता गरेकै थियो भने पनि आम नेपालीले त्यसलाई खारेज गर्ने तागत राख्दछन्। तर पनि यस विषयमा नेपाल सरकारको कुनै पनि निकायबाट आधिकारिक धारणा नआउनु र त्यसलाई पुष्टि नगर्नुलाई पत्याउने आधार चाहिँ छैन। तथापि उक्त सन्धि भएको हो भने पनि सरकारले सार्वजनिक गरी यसमा भएका कमी कमजोरीलाई संशोधन गर्न सक्नुपर्छ। झारा टार्ने जस्तो गरी सीमा क्षेत्रमा परिचालित हुँदै आएको सशस्त्र प्रहरीलाई सुदृढीकरण गर्दै प्रभावकारी तवरले परिचालन गर्न सक्नुपर्दछ। देशको सीमा सुरक्षार्थ खटाइएको सशस्त्र प्रहरीलाई अत्याधुनिक हतियारसहित जाडो गर्मी सबै मौसममा सीमा सुरक्षा गर्न सक्ने बनाउनु पर्दछ। सीमा क्षेत्रको रक्षाका लागि खटाइएको प्रहरीलाई अझ दक्ष बनाउन सक्नुपर्दछ। धेरै भत्ता खान पाइन्छ भनेर विभिन्न देशका राजदूतावास अगाडि पहरा दिन लगाउने होइन। राज्यको उपस्थितिलाई चुस्त र दुरुस्त बनाउन सीमा क्षेत्रमा सशस्त्र प्रहरी तैनाथ गर्न सक्नुपर्छ, अत्यधिक क्षमतावान बनाएर। महामहिम, सम्माननीय, माननीय भन्ने यो देशमा कोही छैन। यदि कोही छ भने त्यो हलो जोतिरहेको छ, ढाकर बोकिरहेको छ, खाडीमा रगत बेचिरहेको छ, पहरामा चट्टान फोडिरहेको छ, रोग भोक र शोक अनि अभावमा जुधिरहेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस सम्बन्धमा यहाँहरूलाई थाहा भएका थप जिज्ञासा र जानकारीहरू भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। यो देश हाम्रो हो, त्यसैले देशका तमाम व्यथिति र खराब कामका विरुद्ध ज्वालामुखी बनेर जल्न सक्नुपर्दछ, तोप बनेर पड्कन सक्नुपर्दछ। विभिन्न स्रोतहरूको सहयोगमा हाम्रो कार्यक्रम मन पर्यो भने लाइक गरी सक्दो सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।